ठमेलमा हुर्केको, पाङ्रा गुडाउँदै, गेम बल खेल्दै, चुङ्गी खेल्दै। मलाई पहिलादेखि speech to speech translation systems बनाउन खुब इन्ट्रेस्ट। अहिले त जुन एकदम रियालिटी भएको छ। मैले पहिला एक दुईचोटि फिल्महरूमा यो कम्प्युटरले बोल्ने मुभीहरू देखेको थिएँ। अनि त्यहाँबाट नै मलाई स्पिच र कम्प्युटरले बोल्ने इन्ट्रेस्ट जागेको जस्तो लाग्छ मलाई। कलेजको फर्स्ट इयरमै मैले चाहिँ स्पिच सिन्थेसिसको रिसर्च गरेको थिएँ। सेकेन्ड इयरको समरमा चाहिँ Nepali text to speech synthesizer full फर्ममा बनाएर मैले यहाँ नास्टमा प्रेजेन्ट पनि गरेको थिएँ। त्यत्रो राम्रो काम छ, त्यत्रो धेरै स्यालेरी छ, बौलायो भन्ने नै थियो। हाम्रो फर्स्ट डेमो देखाउन जाँदाखेरि एआई नबन्नु होइन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ सिस्टम भन्नु भनेर भन्थ्यो, किनभने एआईको त्यस्तो राम्रो त्यो रेपुटेसन थिएन भनौँ न। यस्तो कम्पनी खोल्दा कस्तो होला कि जुन कम्पनीले मान्छेसँग फ्युज भएर, मान्छेको डे टु डे वर्क एक्टिभिटिजमा फ्युज भएर मान्छेको इफिसियन्सी बढोस्, मान्छेले गर्ने काम बढी सजिलै होस्, राम्रो होस्, चाँडो होस्, बढी एकुरेट होस्, fusing machines with humans. Lowest of लोमा चाहिँ के गरेर बेकारको टाइम पनि वेस्ट भइसक्यो, पैसा पनि वेस्ट भइसक्यो, केही भएको छैन, कति वर्ष भइसक्यो, गर्ने कि नगर्ने, अझै कन्टिन्यू गर्ने कि छोडिदिउँ भन्ने खालको क्वेसन चाहिँ हरेक कम्पनी फाउन्डर र स्ल्यास एन्टरप्रेनरको जर्नीमा धेरैचोटि आउँछ। छोड्न मन लागे पनि र बन्द गर्न मन लागे पनि होइन, फेरि अझै पनि ट्राई गर्नुपर्छ भन्ने fusing machines with ह्युमन्सको यो संरचना प्रडक्टलाई चाहिँ संसारमा ल्याउन पाउँ भन्ने सोचले नै ड्राइभ गरिने रह्यो। के चाहिँ बारम्बार फिडब्याक आउँछ भने नेपालको टिम एकदम राम्रो छ, विदेशमा सोचेको भन्दा पनि राम्रो गर्न सकेको छ भनेर प्रुभ पनि भएको छ। न्यासड्याकमा त्यो स्क्रिनमा फ्युज मेसिन्स आउँदाखेरि एकदम खुसी थियो, तर साथसाथै अब अझ कति गर्न बाँकी छ भनेर सर्टन लेभल अफ नर्भसनेस पनि थियो। 2-3 वर्ष अगाडिसम्म मेसिनलाई सिकाउन एकदमै गाह्रो, तर सडनली अब मेसिनलाई बुझाउन सजिलो भएको छ। मेरो नाम Samir Maske, founder and CEO of Fuse Machines. एआईमा काम गरिरहेको 20-25 वर्ष भयो। एआई पढाउँछु पनि कोलम्बिया युनिभर्सिटीमा 12-13 वर्ष भयो। ठमेलमा हुर्केको, अहिले अमेरिकामा बस्छु with my wife and two kids. जन्म ठमेलमा, ठमेलमै हुर्केको, ठमेलमा पाङ्रा गुडाउँदै, गेम बल खेल्दै, चुङ्गी खेल्दै। आजकल त बाहिर खेल्दैन क्यारे, तर अब यो त्यति अगाडि 40 वर्ष अगाडि, 30 वर्ष अगाडि बेसिकली बच्चाहरू सबै बाटोमा खेल्थ्यो होइन, त्यसरी नै हुर्केँ म। अनि स्कुल पढेँ यहाँ, 1देखि 10 सेन्ट जेभियर्स स्कुल पढेँ। त्यसपछि आइएससी गरेँ वीरेन्द्र सैनिकमा। अनि आइएससी गर्दै जाँदाखेरि चाहिँ मैले थुप्रो अमेरिकाको कलेजेसहरूमा अप्लाई गरेँ अनि स्कलरसिप पायो केही कलेजेसहरूमा। अनि बेट्स कलेजमा पढ्न गएँ। त्यहाँ चाहिँ म्याथ र फिजिक्समा अन्डरग्राड गरेँ। तर मलाई चाहिँ कम्प्युटर साइन्समा इन्ट्रेस्ट थियो, तर बेट्समा चाहिँ कम्प्युटर साइन्स थिएन। त्यही भएर एक सेमेस्टर चाहिँ म त्यो बेट्स कलेजले चाहिँ के गर्थ्यो भने स्कलरसिप, फुल स्कलरसिपमा छ भने अरू कुनै देशमा गएर कम्प्युटर साइन्स पढ्यो भने पनि पुरा पैसा तिर्दिन्थ्यो as a part of scholarship. म त्यही भएर लन्डनमा युनिभर्सिटी कलेज लन्डनमा कम्प्युटर साइन्स पढेँ एक सेमेस्टर, फिर्ता आएँ। तर त्यो पुरै दौरान, कलेजको दौरानमा चाहिँ हरेक समर चाहिँ एआईमा रिसर्च गर्थेँ, नेपाली स्पिच सिस्टम्सहरू बनाउने, Nepali speech recognition, Nepali speech synthesis. अनि चौथो इयरमा पिएचडीलाई अप्लाई गरेर अनि कोलम्बिया युनिभर्सिटीमा पिएचडी सुरु गरेँ। कोलम्बिया युनिभर्सिटीमा पिएचडी सकाएपछि एआईमा बेसिकली एनएलपी स्पिचमा पिएचडी सकाएँ। अनि त्यसपछि आइबिएम जोइन गरेँ। मलाई पहिलादेखि speech to speech translation systems बनाउन खुब इन्ट्रेस्ट, एउटा ल्याङ्ग्वेजमा बोल्यो भने अर्को ल्याङ्ग्वेजमा हुने। अहिले त जुन एकदम रियालिटी भएको छ, अब धेरै टाइमसम्म रियालिटी थिएन। एक वर्ष रिसर्च गरेँ, अलिकति इम्प्रुभ हुन्थ्यो। सो आइबिएममा चाहिँ one of the best speech to speech ट्रान्सलेसनको group थियो, अनि त्यहाँ जोइन गरेँ अनि त्यहाँ काम गरेँ। अनि त्यहाँ गर्दा रिसर्च, मेनली चाहिँ रिसर्च गर्ने हो, त्यो इम्प्रुभ गर्ने, अनि हाम्रो कम्पिटिसन हुन्थ्यो एन्ड सो फोर्थ। अनि त्यसपछि एउटा पोइन्टमा पुगेर चाहिँ ल म अब कम्पनी खोल्छु। अब मेरो थुप्रै साथीहरू प्रोफेसर रिसर्चहरू सबै रिसर्च चाहिँ गरिरहेछन्, मैले पनि धेरै वर्ष गरेँ। अब चाहिँ यो सबै सिकेको जानेको बुझेर चाहिँ अलि व्यापक रूपमा चाहिँ इम्प्याक्ट ल्याउने हो भने चाहिँ बिजनेस गरेर गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ फ्युज मेसिन्स खोलेँ। मैले पहिला एक दुईचोटि फिल्महरूमा यो कम्प्युटरले बोल्ने मुभीहरू देखाएको थिएँ, अनि त्यहाँबाट नै मलाई स्पिच र कम्प्युटरले बोल्ने इन्ट्रेस्ट जागेको जस्तो लाग्छ मलाई। अनि त्यही भएर त्यस्तो बनाउने के कसरी बनाउने त भनेर सोच्दै जाँदा त्यसको लागि कम्प्युटर साइन्स पढ्नुपर्छ, त्यही भएर कम्प्युटर साइन्स पढ्न थालेँ। त्यही भएर कलेजको फर्स्ट इयरमै मैले चाहिँ स्पिच सिन्थेसिसको रिसर्च गरेको थिएँ फर्स्ट समर। अनि त्यति बेला फर्स्ट समर चाहिँ त्यही Nepali text to speech synthesis बनाउन थालेँ। अनि सेकेन्ड इयरको समरमा चाहिँ Nepali text to speech synthesizer full फर्ममा बनाएर मैले यहाँ नास्टमा प्रेजेन्ट पनि गरेको थिएँ। सो मेरो विचारमा त्यही बच्चा बेलाको मुभीहरूको इफेक्ट जस्तो लाग्छ। सो पहिलो चुनौती, पहिलो सबैभन्दा ठुल्ठुलो चुनौती जुनले चाहिँ त्यो चुनौती लडेर अर्को साइडमा कम्प्लिट गरेर अर्को साइडमा निस्किँदाखेरि ट्रान्सफर्मेसन इफेक्ट हुन्छ नि जुन चाहिँ जिन्दगीमा, त्यस्तो खालको सोच्ने हो भने फर्स्ट चुनौती त स्कलरसिप पाउनु हो, होइन। अब हामी नेपालमा हुर्केको, ट्युसन त्यति बेलै कलेजको पनि 30-40 हजार डलर पर्थ्यो, 30,000 जति पर्थ्यो कि अरे, होइन। अब नेपालमा कति नै हुन्छ आम्दानी, स्पेसली त्यति बेला कपाल हन्ड्रेड डलर्स अ मन्थको कुरा हो। अनि अभियसली चुनौती के त, अब पढ्न मन छ, स्कलरसिप पाएन भने चान्स छैन। सो फर्स्ट चुनौती चाहिँ स्कलरसिप पाउनु, अनि त्यो पाइयो, अमेरिका पनि गयो। त्यसले ठुलो ट्रान्सफर्मेसन ल्यायो, किनभने मलाई जुन चाहिँ स्पिच टु स्पिच ट्रान्सलेसन बनाउन मन थियो, speech recognition, speech synthesis सिस्टमहरू बनाउन मन थियो, त्यो सबै चाहिँ मैले फुल स्कलरसिप पाएर कम्प्युटर साइन्स पढ्न नपाए भए हुँदैन थियो। सो त्यो हिसाबले चाहिँ फर्स्ट चुनौती त्यो भयो। सेकेन्ड चुनौती चाहिँ कलेजको दौरान मलाई इन्ट्रेस्ट कम्प्युटर साइन्समा, कम्प्युटर साइन्स डिपार्टमेन्ट छैन, कसरी पढ्ने त, कसरी रिसर्च गर्ने, होइन, त्यो अर्को चुनौती थियो। सो त्यति बेला चाहिँ मैले चाहिँ हाम्रो कलेजलाई मलाई रिसर्च ग्रान्टहरू देऊ, म चाहिँ कम्प्युटर साइन्सको रिसर्च गर्न अरू युनिभर्सिटी जान्छु भनेर मैले प्रयत्न गरेँ। अनि त्यो पनि अर्को चुनौती थियो, किनभने अब ठुल्ठुलो युनिभर्सिटीको प्रोफेसरहरूले यो भर्खर फर्स्ट इयरको स्टुडेन्ट न कम्प्युटर साइन्स पढाएको छ किन लिन्थ्यो। अनि त्यसलाई धेरै प्रयास लाग्यो, धेरै प्रयत्न लाग्यो, र त्यो प्रयासका साथ फाइनली एउटा प्रोफेसरले मान्यो। अनि त्यो समर रिसर्च गरेपछि अर्को समर रिसर्च भयो र त्यो क्रम बढ्दै गएर चाहिँ कम्प्युटर साइन्समा रिसर्च गर्न पाइयो। त्यो दोस्रो चुनौती भन्नु पर्ला। अर्को त्यसपछिको चुनौती चाहिँ अब अझै most advance state of the art system, जहाँ कि वर्ल्डको one of the best systems बनाउन मन छ भने वान अफ the best युनिभर्सिटीमा पिएचडी गर्न पाउने मौका पाउनु पऱ्यो। त्यो अर्को चुनौती भयो। अनि अब त्यो गर्दाखेरि पनि गाह्रो थियो, तर त्यो पनि पाइयो। त्यसपछि चाहिँ आइबिएमको speech to speech translation group specially त्यति बेला वान अफ the best संसारभरिको थियो, त्यो जोइन गर्ने अर्को चुनौती थियो। सो त्यसरी हरेक खालको गर्दै चुनौती गरिकन बिजनेस खोल्ने चुनौती obviously was one of the biggest चुनौती है। त्यत्रो स्यालेरी छोडेर सडनली अब भोलिदेखि स्यालेरी हुँदैन, म चाहिँ अब बिजनेस खोल्छु एउटा कोठामा एउटा टेबलमा भन्ने चुनौती चाहिँ पहिलाको चुनौतीहरूको जुन लेभलको इम्प्याक्ट हुन्छ डे टु डे लाइफमा, सबै कुरा छोडेर ल अब म चाहिँ सब रिस्क लिएर यो गर्न रेडी हुन्छु र गर्छु भन्ने ठुलो चुनौती हो। अब त्यो त्यति बेलाको चुनौती चाहिँ अलिकति डिफ्रेन्ट, किनभने त्यो चुनौती लड्नलाई पनि सुरु गर्नलाई पनि फ्यामिलीको सपोर्ट चाहिन्छ। अनि त्यति बेला चाहिँ म पर्टिकुलरली अब यस्तो बेला स्पेसली अमेरिकामा श्रीमती र म, अनि श्रीमतीले सपोर्ट गर्यो। त्यो सपोर्टले गर्दाखेरि चाहिँ त्यो चुनौतीलाई म ओके लड्न रेडी छु भन्ने भयो। किनभने अब एज अ दम्पति भइसकेपछि त त्यो रिस्क मैले पर्सनल रिस्क मात्र भएन, एज अ फ्यामिली रिस्क भयो। So one of the big ठुलो रिस्क चुनौती भनेको चाहिँ त्यो रिस्क लिने, कसरी लिने, लिने कि नलिने भन्ने चाहिँ अर्को चुनौती भयो। अब त्यही हो कि सबै कुरा धेरै गरेपछि सब त्यो के भन्छ, चिनी पनि धेरै खायो भने तितो हुन्छ भने जस्तै पहिला त हेर्ने मौका धेरै पाउँदैन थियो, जति हेर्न पाइन्थ्यो हेऱ्यो, त्यसपछि लिमिट हुन्थ्यो। अहिले यो स्क्रिन, फोनको, आइप्याडको, कम्प्युटरको स्क्रिनको दुनियाँमा प्यारेन्ट्सहरूले, अब किनभने म पनि प्यारेन्ट्स हो, म पनि त्यही जुन त्यो अहिले नयाँ चुनौती छ होइन, आफ्नो छोरीलाई चाहिँ छोरालाई चाहिँ कसरी स्क्रिन कम देखाउने भन्ने चुनौती छ। त्यो चाहिँ अब ब्यालेन्सको कुरा हो, कति देखाउने कति नदेखाउने भनेर। अब पहिला त्यो ब्यालेन्सको इस्यु थिएन, किन धेरै हेर्नै पाउँदैन थियो, एउटा त टिभी नै हुँदैन थियो होइन। सो त्यो हिसाबले प्यारेन्ट्सहरूले चाहिँ सोच्दाखेरि कस्तो खालको कुराले चाहिँ इन्सपिरेसन हुन्छ, भिडियो देखाउँदाखेरि पनि कुन चाहिँ प्रोडक्टिभ भिडियो हुन्छ, एजुकेसनल भिडियो हुन्छ, त्यो चाहिँ हेर्नुपर्छ। जुन मैले मेरो आफ्नै छोरीलाई पनि स्क्रिन टाइम दिँदाखेरि हेर्छु। त्यति बेला एउटा मात्रै मुभी त हो जस्तो लाग्दैन मलाई होइन, मैले पनि पिन पोइन्ट गरेर यही मुभी भनेर त भन्न सक्दिनँ, तर अब त्यति बेला एक्सटेन्डेड फ्यामिली मेम्बर्स हाम्रै पनि गरेर टिभीमै हेरे होला, तर दुई तिनचोटि गरेर हेर्दाखेरिको इन्फ्लुएन्स होला जस्तो लाग्छ मलाई। धेरैको प्रतिक्रिया त्यही तपाईँले भने जस्तै, अब के त्यत्रो राम्रो काम छ, त्यत्रो धेरै स्यालेरी छ, बौलायो भन्ने नै थियो होइन। त्यति बेला फेरि एआई भनेर मतलब थिएन। इनफ्याक्ट हाम्रो फर्स्ट डेमो देखाउन जाँदाखेरि चाहिँ इभन हाम्रै इनफ्याक्ट एडभाइजर्सहरूले एआई नभन्नु होइन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ सिस्टम भन्नु भनेर भन्थ्यो, किनभने एआईको त्यस्तो राम्रो त्यो रेपुटेसन थिएन भनौँ न 15 वर्ष अगाडि, 14 वर्ष अगाडि। सो सुरुमा अब जो जे कुरा पनि नयाँ गर्दाखेरि सपोर्टर्स हुन्छन्, डाउटर्स भइहाल्छन्। त्यही अनुसार मैले सुरु गर्दा पनि सपोर्टर्स पनि थिए, डाउटर्स पनि थिए। अभियसली परिवारको सपोर्ट थियो। परिवार, मैले अघि नै भने, श्रीमतीले सपोर्ट नगरे भए लिन गर्न सक्दैन थिएँ, किनभने श्रीमतीले होइन त्यत्रो स्यालेरी कम हुन्छ, अब मन्थली इन्कम कम हुन्छ, कहाँ अब हामीले त यसरी यसरी बाँचिरहेको छ, यति रेन्ट दिनुपर्छ, अब विदेशमा सबै सबै आफूले नै गर्ने हो होइन, one of the biggest expense rent हो भनेर चाहिँ होइन नगर, यति रिस्क नल्याऊ भनेर सपोर्ट नगरे भए चाहिँ मैले रिस्क लिन सक्दैन थिएँ। सो यो होल कम्पनी खोल्नेमा श्रीमतीको ठुलो सपोर्ट थियो। अनि त्यसपछि rest of the family members, आमा, दिदी, सबैजनाको सपोर्ट थियो, तर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट सपोर्ट चाहिँ श्रीमतीको थियो त्यहाँ न्युयोर्कमा। कम्पनीको नामबाटै बुझिन्छ होइन किन गरे भनेर। मलाई चाहिँ अब त्यति बेलासम्म यो 2013को कुरा भयो, मैले रिसर्च गर्न थालेको फर्स्ट मैले नास्टमा बनाएर प्रेजेन्टेसन गरेको 2000 होला रफली, भनेको त्यति बेलै कति वर्ष भयो होइन, 13-14 वर्ष भइसकेको थियो। त्यति वर्षसम्म रिसर्च गरिसक्दा चाहिँ मैले के देखिरहेको थिएँ भने अब यो मेसिनलाई कसरी चाहिँ मेसिनले चाहिँ कसरी हामीले गर्ने काम अटोमेट गर्ने, हामीले धेरै कुरा हेऱ्यौँ होइन। जस्तै अब मैले कति समराइजेसन, जस्तै ब्रडकास्ट न्युज गऱ्यो, ब्रडकास्ट न्युजलाई अटोमेटिकली समराइज गर्ने, हामीलाई चाहिएको क्वेसन चाहिँ मेसिनलाई सोध्ने, मेसिनले एन्सर पत्ता लगाइदिने। अहिले जुन कमन छ त्यो त्यति बेला त कमन थिएन। सो त्यो सबैमा 13-14 वर्ष रिसर्च गरिसकेपछि मलाई चाहिँ के लागेको थियो भने यस्तो कम्पनी खोल्दा कस्तो होला कि जुन कम्पनीले चाहिँ यस्तो खालको सफ्टवेयरहरू बनाऊ, त्यसले चाहिँ मान्छेसँग फ्युज भएर, मान्छेको डे टु डे वर्क एक्टिभिटिजमा फ्युज भएर मान्छेको इफिसियन्सी बढोस्, मान्छेले गर्ने काम बढी सजिलै होस्, राम्रो होस्, चाँडो होस्, बढी एकुरेट होस्, फ्युजिङ मेसिन्स विथ ह्युमन्स, त्यो आधारको रूपमा चाहिँ फ्युज मसिन्स खोले हो। त्यही भएर नाम पनि फ्युज मसिन्स राखिएको। अब गाह्रो थियो, धेरै नै गाह्रो थियो। कम्पनी खोल्न यसै पनि गाह्रो, त्यसमाथि कम्पनी विदेशमा खोल्दा झनै गाह्रो। विदेशमा एज एन इमिग्रेन्ट भएर फन्डिङ उठाउन, कम्पनी सुरु गरेर सर्टेन लेभलमा पुर्याउन झन् गाह्रो। सो त्यो यात्रा चाहिँ डेफिनेटली गाह्रो थियो भनेर थाहा नै थियो, तर गर्दै जाँदा चाहिँ सोचेको भन्दा बढी गाह्रो रहेछ भन्ने चाहिँ थाहा भयो।
ट्यालेन्ट हायर गर्नलाई प्रतिस्पर्धादेखि लिएर फन्डिङ उठाउने प्रतिस्पर्धादेखि लिएर धेरै कुराले गाह्रो चाहिँ गाह्रो थियो। पढाउन अझै पढाइरहेको छु मैले, किनभने मलाई फन्डामेन्टल एआईको इम्प्याक्ट वर्ल्डमा, एआईको रिसर्च सबै अझै पनि इन्ट्रेस्ट लाग्ने भएकोले अझै पनि पढाउनु चाहिँ पढाइरहेको छु। मैले लास्ट कम्पनी खोलेदेखि नै हरेक सेमेस्टर पढाइ नै रहेको छु। सो तर जसको पनि, जो पनि अन्टरप्रेनरले कम्पनी खोल्छ, त्यो अन्टरप्रेनरको ओभरअल जर्नीमा त्यस्तो धेरै पोइन्ट आउँछ जुन बेला चाहिँ लोएस्ट अफ लोमा चाहिँ के गरे, बेकारको टाइम पनि वेस्ट भइसक्यो, पैसा पनि वेस्ट भइसक्यो, केही भएको छैन, कति वर्ष भइसक्यो, गर्ने कि नगर्ने, अझै कन्टिन्यू गर्ने कि छोडिदिउँ भन्ने खालको क्वेसन चाहिँ हरेक कम्पनी फाउन्डर र स्ल्यास एन्टरप्रेनरको जर्नीमा धेरैचोटि आउँछ। मेरो पनि धेरैचोटि आएको थियो। अब भन्दै गरिदिने हो कि भन्ने त्यस्तो खालको सोच हुन्छ नि, धेरैचोटि आएको थियो अभियसली, तर गरिएन, राम्रै भयो। किनभने एआई त्यत्रो वर्ष पढिसकेर एआईकोले इम्प्याक्ट गरेर फ्युजिङ मेसिन्स विथ ह्युमन्सको कन्सेप्टलाई रियलाइज गरौँ भन्ने जुन इच्छा थियो, त्यो इच्छा चाहिँ पुरा नगरिकन छोड्ने र भन्ने क्वेसन बारम्बार हुन्थ्यो। अनि छोड्न मन लागे पनि र बन्द गर्न मन लागे पनि होइन, फेरि अझै पनि ट्राई गर्नुपर्छ भन्ने fusing machines with ह्युमन्सको यो संरचना प्रडक्टलाई चाहिँ संसारमा ल्याउन पाऊँ भन्ने सोचले नै ड्राइभ गरि नै रह्यो। अहिले त अब एआई बिकी बिकी छ, एकदमै धेरै कम्पनी छन्, सबै कम्पनीले नै एआई गरिरहेको छ भन्छन् होइन, कतिले गरिरहेको छन्, कतिले गरिरहेको छैन, तर पहिलाभन्दा त एकदमै धेरै एआई कम्पनी छ। सो डिफ्रेन्सिएसन झन् झन् गाह्रो भएर गइसक्यो। हाम्रो चाहिँ मेन थिसिस, फ्युज मेसिन्सको थिसिस अन एआई चाहिँ के भने, स्पेसली हाम्रो क्लाइन्ट चाहिँ धेरै जसो एन्टरप्राइज हो। एन्टरप्राइज भनेको एकदम लार्ज कर्पोरेसन्समा एआईको आरओआई क्रिएट गर्ने हो भने चाहिँ industry specific, pain point specific solution चाहिन्छ भन्ने हो। त्यो भनेको मतलब चाहिँ एआई सिस्टम यतिकै एआई एउटा कुनै एपिआई ल्यायो, डिप्लोय गर्यो भन्दैमा त्यो पर्टिकुलर इन्डस्ट्रीको त्यो पर्टिकुलर पेन पोइन्टमा काम जुन लेभलको एकुरेसी चाहिन्छ त्यो आउनलाई आएन भने चाहिँ त्यो एन्टरप्राइजले आरओआई पाउँदैन। सो त्यही भएर त्यो एन्टरप्राइजलाई आरओआई ल्याउने भने हाई एकुरेट सिस्टम चाहिन्छ भन्ने थिसिसको हिसाबमा हामीले एआई स्टुडियो भन्ने प्लेटफर्म बनाएको छौँ, जुन प्लेटफर्ममा चाहिँ हामीले एआई इन्जिन्स र एआई एजेन्ट्स बनाउन पाउँछौँ। जस्तै अब फ्रड डिटेक्सन भनौँ, लेन्डरहरूले इन्फर्मेसन एक्सट्र्याक्सन फ्रम अग्रिमेन्ट्स भनौँ, रिटेल इन्डस्ट्रीको कम्पनीहरूले डिमान्ड प्रिडिक्सन भनौँ, यस्ता यस्ता एकदम स्पेसिफिक इन्डस्ट्री र पेन पोइन्ट स्पेसिफिकको इन्टरसेक्सनको सोल्युसन्स बनाएर चाहिँ हामीले डिफ्रेन्सिएट गरिरहेको छौँ। नेपाली टिमको भूमिका ठुलो छ। नेपाली टिमको भूमिका जरुरी छ। नेपाली टिमको भूमिका एक हिसाबले संसारलाई चाहिँ नेपालमा यस्तो ट्यालेन्ट पनि पाउन सकिन्छ भनेर देखाउनको लागि पनि छ। सो हामीले जति इन्टरप्राइज क्लाइन्ट्सहरूसँग काम गऱ्यौँ, जब यस्तो सल्युसन्सहरू बनाएर डिप्लोय गऱ्यौँ र कति पोर्सनमा चाहिँ कति क्लाइन्टहरूलाई यो हाम्रो बनिसकेको प्लेटफर्म चाहिँदैन अथवा पेन पोइन्ट चाहिँदैन भने हामीले एज अ सर्भिस पनि टिम प्रोभाइड गर्छौँ, जसमा चाहिँ हामीले सर्भिसेस, एआई सर्भिसेस प्रोभाइड गर्छौँ। र यो सबै गर्दाखेरि चाहिँ के चाहिँ बारम्बार फिडब्याक आउँछ भने नेपालको टिम एकदम राम्रो छ, नेपालको टिम एकदम राम्रो छ, नेपालको टिम एकदम मेहनती छ, नेपालको टिमले चाहिँ यो सबै गर्नुपर्ने कुराहरू विदेशमा सोचेको भन्दा पनि राम्रो गर्न सकेको छ भनेर प्रुभ पनि भएको छ। सो त्यसले गर्दाखेरि चाहिँ यो नेपालको टिमले चाहिँ फ्युज मेसिन्सको ग्रोथमा एकदमै इम्पोर्टेन्ट रोल खेलेको छ। अलिअलि सपना जस्तो लाग्यो, अलिअलि विपना जस्तो लाग्यो, किनभने त्यहाँ सबै फ्यामिली थियो, त्यहाँ फ्युज मेसिन्सको मेरो यो जर्नीमा लागेको स्पेसली सुरुमा मसँग जोइन भएको कतिजना इम्प्लोइजहरू छन्, जो कलिग्सहरू छन्, उनीहरू पनि त्यहीँ थिए। त्यो सबैजना सबै एकै ठाउँमा हुँदाखेरि विपना पनि लाग्यो। एकदम कम्प्लेक्स सेट अफ इमोसन्स थियो त्यो दिन। न्यासड्याकमा म, मेरो वाइफ, छोरी अनि फ्युज मेसिन्समा धेरै अगाडिदेखि मसँगै काम गरेको कलिग्सहरू, वेल विसर्सहरू सबै हामी त्यहाँ टाइम स्क्वायरमा बस्दै थियौँ। अनि न्यासड्याकमा त्यो स्क्रिनमा फ्युज मेसिन्स आउँदाखेरि एकदम खुसी थियो कि चाहिँ यत्रो लामो जर्नीको एउटा कल्मिनेसन भनौँ न भयो भनेर एकदम खुसी थियो। तर साथसाथै अब अझ कति गर्न बाँकी छ भनेर सर्टन लेभल अफ नर्भसनेस पनि थियो। तर ओभरअल चाहिँ प्राउड मोमेन्ट थियो र सबैजना, पर्टिकुलरली हामी सबै फ्युज मेसिन्सको इम्प्लोइ र मेरो फ्यामिलीको लागि एकदम खुसीको समय थियो। अब न्यासड्याकमा लिस्ट हुने बित्तिकै क्रेडिबिलिटी बढिहाल्छ। अब न्यासड्याकमा टोटल सबै लिस्ट गरेको कम्पनीको market cap almost $30 trillion छ, one of the largest exchange। तर कम्पनी हेर्ने हो भने जम्मा 3500वटा जति मात्रै कम्पनी हो, किनभने लिस्टिङ गर्ने त्यो प्रोसेस एकदमै एकदमै stringent with lot of requirements, एकदमै गाह्रो छ, होइन? सो त्यही भएर न्यासड्याकमा लिस्ट हुने बित्तिकै चाहिँ अभियसली अमेरिकामै पनि फ्युज मसिन्सको क्रेडिबिलिटी बढ्ने त भइ नै हाल्यो। त्यही हिसाबले चाहिँ फ्युज मसिन्सलाई हेर्ने तरिका अलिअलि त फरक भइहाल्छ, किनभने पब्लिक कम्पनी र प्राइभेट कम्पनीमा ठुलो डिफ्रेन्स छ। सो त्यो अनुसारको क्रेडिबिलिटी चाहिँ डेफिनेटली बढेको छ। फ्युज मेसिन्सको गोल अब लास्टमा गएर धेरै कम्पनीको गोल भनेको इम्प्याक्ट हो। कति व्यापक रूपमा इम्प्याक्ट ल्याउन सकिन्छ जसले गर्दाखेरि there is improvement in lives of people, होइन? अब एआईले गरिरहेको पनि त्यही हो। अहिले जस्तै अघि तपाईँले भन्नुभयो, च्याट जिपिटी युज गरेर तपाईँको काम कति सजिलो हुन्छ, होइन? सो त्यो इम्प्याक्ट जति धेरै ल्याउन सकिन्छ त्यति नै त्यही क्रम र त्यही उद्देश्य लिएर बढ्ने हो। मैले अघि पनि भने, फ्युजिङ ह्युमन्स विथ मसिन्स उद्देश्य हो। त्यो उद्देश्यलाई अझ पनि कुन कुन सेक्टरमा, कुन कुन भर्टिकलमा, कुन कुन पेन पोइन्टमा चाहिँ हामीले एआई सिस्टम बनाएर इम्प्याक्ट ल्याउन सकिन्छ, त्यही नै फ्युचरको उद्देश्य हो। अब अस्ति न 2-3 वर्ष अगाडिसम्म मेसिनलाई सिकाउन एकदमै गाह्रो, होइन? त्यही नै रिसर्च गरे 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 हो 20-25, 20 समथिङ वर्ष। मेसिनलाई बोल्न सिकाउने, मसिनलाई बुझ्न सिकाउने। मसिनलाई बुझ्न सिकायो, एक वर्ष लगाएर नयाँ रिसर्च निकाल्यो, अलिकति ट्रेन गर्यो, अनि यो कुरा पनि बुझ्छ, फेरि अर्को कुरा पनि बुझ्दैन थियो। सो मेसिनलाई डेफिनेटली बुझाउन गाह्रो थियो, तर सडनली अब मसिनलाई बुझाउन सजिलो भएको छ।